अनि हाम्रो परमेश्वर बोल्नु हुने परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर बोल्नु हुने परमेश्वर हुनुहुन्छ। अनि हामीले गएको हप्ता के को विषयमा वचन सुन्दै थियौँ? मैले त बिर्सिपठाएँ। हजुर कसैलाई याद छ? गएको हप्ता हामीले गुरुबाबादेखि वचन सुन्दै थियौँ। के विषयमा हामीले वचन सुन्यौँ होला? गएको हप्ता हामीले वचन सुन्दै थियौँ गुरुबासँग। अनि हामीले चाहिँ परमेश्वरको वचन पालना गर्नु है, अनि पालना नगर्नु चाहिँ पाप हो भन्ने विषयमा हेर्दै थियौँ। अनि हामीहरूले चाहिँ अनि पापलाई स्वीकार्नु, यो दुईवटा कुरा एकदमै महत्त्वपूर्ण हाम्रो गुरुबाले हामीलाई बताउँदै हुनुहुन्थ्यो। अनि यस कारणले अनि आज पनि हामी त्यस्तै चाहिँ होइन, अर्कै विषयमा छ। अनि विशेष गरेर वचनको लागि जब हामीले लिस्ट बनाउँदै थियौँ अनि प्रभुसँग म प्रार्थना गर्दै थिएँ। अनि प्रभु मण्डलीलाई आज कुन वचनको आवश्यकता छ हाम्रो मण्डलीमा, अनि प्रार्थना गर्दै अनि प्रभुले एउटा कुरा देखाउनु भयो है मलाई। अनि हाम्रो परमेश्वर बोल्नु हुने परमेश्वर हुनुहुन्छ। अनि मण्डलीलाई त्यो कुरा आवश्यकता छ। अनि यो वचन तयारी गर्दै गर्दा मलाई पनि एकदमै सजिलो भयो। प्रभुलाई धन्यवाद। अनि हजुरको प्रार्थनाको लागि पनि धन्यवाद दिन चाहन्छु। हामीहरू विशेष गरेर आजको वचन चाहिँ यहाँनिर खास हामीले चारवटा पुस्तकमा मैले पाएको छु। अनि त्यसमध्येमा एकदमै महत्त्वपूर्ण कुराहरू म हजुरको बिचमा राख्न चाहन्छु। यहाँनिर आजको वचनको शीर्षक रहेको छ, हामीहरू चाहिँ उज्यालो ज्योतिका सन्तान भई जिउनुपर्छ। अनि विशेष गरेर हामीले यो खण्डहरू चाहिँ हामीले विशेष गरेर एफिसी 4:17-32 पद, मत्ती 5:13-16, अनि फिलिपी 2:12-18 पद र यूहन्ना 8 अध्यायको 12 पदमा पनि पढ्न सक्नुहुनेछ। अनि ज्योतिको सन्तान भनेको चाहिँ है, अनि यहाँनिर चाहिँ ज्योति, यहाँनिर विशेष गरेर बाइबलमा चाहिँ ज्योतिका सन्तान भनेर भई जिउनु भनेर उल्लेख गरेको छ। मैले अगाडि चाहिँ हामीहरू ज्योतिका सन्तान भई जिउनुपर्छ भनेर अलिकता थपेँ। हामीहरू भने चाहिँ हामी मण्डली है, मण्डली चाहिँ एउटा हामीहरू चाहिँ ज्योतिका सन्तान हो। आमेन। अनि वचनै भन्दछ। म वचनलाई अगाडि बढाउन चाहन्छु। हामी यसैमा एफिसीको पुस्तकबाट हामी पहिला हेर्नेछौँ। हुन्छ, एफिसीको पुस्तक हामी 4 अध्यायको 17-32 सम्म म सरसर्ती हजुरहरूको सामुन्ने सरसर्ती पढ्नेछु। अनि त्यस पछाडि म यहाँनिर केही कुराहरू हजुरलाई बताउनेछु। यहाँनिर यसरी लेखेको छ, यहाँ माथि हेऱ्यो भने 17को माथि ठुलो अक्षरले लेखेको छ, यहाँनिर चाहिँ ज्योतिका सन्तान भई जिउनु। अनि यसैलाई मैले चाहिँ अगाडि हामीहरू ज्योतिका सन्तान भई जिउनुपर्छ भनेर थपेको हो। अनि यहाँनिर यसरी लेखेको छ, अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिन्छु कि अन्य जातिहरू जसरी तिमीहरूका विचारको व्यर्थतामा जिउँदछ, त्यसरी तिमीहरू अबदेखि उसो नजिऊ। 18, तिमीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अनज्ञताको कारणले तिनीहरूले परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरू समझ अन्धकारले भरिएको छ। 19, तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने चालचलनमा परेर तिनीहरू छाडा भएका छन्। 20, तर ख्रीष्टमा त तिमीहरूले यसरी जानेका छौ। 21, येशूमा भएको सत्यताले अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएका छौ, म ठान्दछु। 22, छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। 23, र आफ्नो भित्री वर्तमान नयाँ हो। 24, र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर। 25, यसकारण झुटो त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एउटा अर्काका अङ्गहरू हौँ। 26, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मारोस्। 27, र दियाबलसलाई मौका नदेऊ। 28, चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकालाई दिन सकोस्। 29, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। 30 अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ जसमा उहाँका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। 31 सबै तितोपन, क्रोध र रिस, होल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। 32 जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, यसलाई फेरि सुन्नुहोस्, 32मा जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गर, तिमीहरू एउटाले अर्काप्रति कमलो मनका र दयालु हौ। आमेन। परमेश्वरको वचन पढाइ नै सुनाइमा आशिष भएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ अनि सहायता मागौँ प्रभुसँग। अनि आजको वचन हामीले सुन्दैछौँ, अनि प्रभुसँग प्रार्थना गरौँ। हाम्रो सुन्नेहरू कानहरू खोलिदिनुहोस्, हामीलाई बुझ्ने सामर्थ्य शक्ति, अनि बोल्दै गर्दा ममा भएर प्रभु बोल्नुहोस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ यस समयमा। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि अहिले हामी तपाईँको वचन जिउँदो अनि जीवित वचन हामीहरू हेर्दैछौँ अनि सुन्दैछौँ। प्रभु, सुन्दै गर्दा मण्डलीलाई बुझ्ने सामर्थ्य शक्तिले बनाओस् अनि बोल्दै गर्दा प्रभु ममा तपाईँ भएर बोल्नुहोस् भनेर प्रार्थना गर्छौँ। हामीलाई सहायता गर्नुहोस्, हाम्रो हृदयमा यी वचनहरू राख्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद प्रभु। रहल भागलाई हामी तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुकै नाममा, आमेन। अनि यहाँनिर हामीले विशेष गरेर के पाउँछ भन्दाखेरि हामीहरू चाहिँ ज्योतिको सन्तान है। यहाँ सुरुमा हेऱ्यो भने 17मा अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिमीहरूको विचार व्यर्थमा जिउँछ त्यसरी तिमीहरू नजिऊ। अनि एक समय हामी ख्रिस्टलाई नपाउँदा भन्दा अगाडिको मेरो जीवनलाई कुरा गरौँ। अनि म पनि व्यर्थताको है एउटा मनकन्ते ढङ्गमा अनि त्यो संसारिक चालमा अनि भनौँ न त्यो चालहरूमा म चलिराखेको थियो, किनकि मेरो जीवनको त्यतिखेर अर्थ नै थिएन। अनि आज चाहिँ हामीलाई वचनले भन्दछ है, अनि त्यसरी जिराखेका थियौँ। अनि आज परमेश्वरले अनि यहाँनिर यसरी भन्दछ, अनि हामीहरू चाहिँ अन्य जाति अनि जसरी है व्यर्थतामा नजिऊ भनेर यहाँनिर विशेष गरेर हामीलाई फोकस गरेको छ। अनि जुन व्यर्थतामा जिउँछ है, अनि हामीले संसारमा यो पनि सुन्थ्यौँ, मैले विश्वास नगरेर सुन्थ्यौँ, यसरी यस्तो पनि सुन्थ्यौँ, खाइ नपाई, के पो भन्थ्यौँ, यस्तै उदाहरण है, अनि खाइ नपाई मरेपछि लम्पसार, खाए पो पाउँछ, मरेपछि त लम्पसार भइहाल्छ भन्ने कुराहरू है। अनि व्यर्थतामा। अनि आज हामीले हेर्दै गरेको कुरा चाहिँ हामीहरू चाहिँ त्यस्तो जीवन जिउनु हुँदैन है, संसारिक जीवन जुन चाहिँ त्यसको अर्थ नै थिएन है। अनि एक समयमा म पनि त्यसै गरेर जिउँदै थियो। अनि आज यहाँनिर पावलले एफिसीको मण्डलीलाई विशेष गरेर भनेको कुराहरू, अनि पावलले फिलिप्पीको मण्डलीलाई, एफिसीको मण्डलीलाई त्यहाँनिर जस्तै जस्तो भल्डोगोलको कुराहरूमा देखेको कारणले पावलले भन्दछ, अनि तिमीहरू चाहिँ अब उपरान्त यस्तो गरेर यो अन्य जाति भनेर चाहिँ विश्वास नगर्नेहरू जसरी तिमीहरू जिउनु हुँदैन भन्ने कुरा एकदमै जोड दिएको कुरा हामी पाउँछौँ। त्यसै गरेर हामी अर्को पनि हेरौँ। हामीले अनि विशेष पद हामी हेर्नेछौँ। अनि हामीले 22मा हेऱ्यो भने भाइ तिमीहरूले पुरानो स्वभाव त्याग है। हामीले पुरानो स्वभाव अघि नै मैले भने जस्तै हामी ख्रिस्टलाई आउनुभन्दा विश्वास गर्नुभन्दा अगाडिको जीवन त्यहाँ के थियो, पाप थियो, लोभ थियो है, विभिन्न कुराहरू थियो। अनि त्यो स्वभावहरू हामीमा थियो। अनि जब हामी ख्रिस्टमा आउँछौँ अनि परमेश्वर आज भन्दै हुनुहुन्छ, आज त्यो स्वभावहरूलाई तपाईँ र मैले त्याग्न पर्छ। थाहा छैन आज कतिजनाको त्यो जीवन हुनसक्छ। अनि परमेश्वरले यो वचनद्वारा उत्साह दिँदै हुनुहुन्छ। अनि आज हामीहरूले चाहिँ त्यो संसारको त्यो स्वभावलाई ख्रिस्टलाई नपाउँदाखेरि भन्दाको अगाडिको जीवन है, ख्रिस्टलाई नपाउँदा भन्दा अगाडिको जीवनलाई अनि स्वभावलाई, त्यो स्वभावलाई चाहिँ मार्नका लागि परमेश्वरले आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ। अनि त्यो स्वभावलाई हामीले मार्न पर्ने जरुरी छ, किनभने जब त्यो स्वभावलाई हामी मार्छौँ अनि मात्रै हामीले परमेश्वरमा एउटा नयाँ जीवन अनि हामीले ज्योतिको सन्तान भएर जिउन सक्छौँ प्रियहरू। अनि त्यो स्वभावलाई चाहिँ अनि परमेश्वरले भन्नुहुन्छ, अनि त्यो स्वभावलाई मार है। अनि हामीले 22 पदमा हेऱ्यो भने, 23 पदमा हेऱ्यो भने आफ्नो भित्री बदनमा नयाँ हो, हाम्रो भित्र हृदयदेखि नयाँ हुनुपर्ने कुराहरू यहाँनिर हामीले 20, 22, 23 पदमा उद्धार उल्लेख गरेको छ। आफ्नो भित्री वर्तमान नयाँ हो है। अनि अझ 24 अनि पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर भनेर यहाँनिर वचनले भन्छ। हाम्रो नयाँ स्वभावलाई धारणा गर्नलाई भन्छ परमेश्वरले। हाम्रो भित्री हृदयलाई नयाँ परिवर्तन हुनुपर्दछ भनेर यहाँनिर जोड दिएको छ। अनि त्यस्तै गरेर हामीले 29मा हेऱ्यो भने तिमीहरूको मुखबाट कुवाक्य ननिस्कियोस् है। जब ख्रिस्टलाई पाउनुभन्दा अगाडिको जीवन हेऱ्यो भने हामीले जे पनि बोली पठाउँथ्यौँ है, अनि जे पनि बोली पठाउँथ्यौँ, अनि जे पनि गरी पठाउँथ्यौँ। अनि जब हामीले ख्रिस्टलाई विश्वास गर्छौँ अनि सबै कुराहरू चाहिँ हाम्रो जीवनबाट हट्न पर्दछ। अनि वचनले भन्छ 29 पदमा, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसद्वारा सुन्नेहरूलाई अनुग्रह मिलोस्। जब कि हामी त्यो फोहोर बोली पठाउँछौँ, के अनुग्रह मिल्छ त प्रियहरू? आज हामीले जाँच्न पर्ने कुरा, तपाईँ र मैले ख्रिस्टलाई नपाउनुभन्दा अगाडिको जीवनशैली अनि ख्रिस्टलाई पाएर पनि त्यही शैलीमा जिउँदैछ भने है, अनि त्यो जीवनबाट चाहिँ अनि यहाँनिर बस्न तिमीहरूको मुखबाट कुवाक्य ननिस्कियोस्। आज त्यो कुराहरू हुँदैछ भने आज परमेश्वर भन्छ त्यो कुराहरू छोड्नका लागि भन्दै हुनुहुन्छ। जब हामी त्यो कुराहरू छोड्छौँ अनि मात्रै परमेश्वरको अनि हाम्रो मुखबाट निस्केको वचनले, हाम्रो मुखबाट निस्केको वचनले मानिसको जीवनमा एउटा उत्साह ल्याउँछ अनि सुन्नेहरूलाई अनुग्रह मिल्छ, यही भन्दछ परमेश्वरको वचनले है। अनि तपाईँ र मेरो जीवनमा अनि सबै कुराहरू हुन जरुरी छ, किनभने जब हामी ख्रिस्टलाई नपाउनुभन्दा अगाडिको जीवन, स्वभाव है, अनि जिउने शैली परिवर्तन हुन जरुरी छ, आज यही भन्दैछ परमेश्वरले। अनि ख्रिस्टलाई नपाउँदाखेरि मेरो जीवन पनि लथालिङ्ग थियो है, अर्थ थिएन। अनि जे पनि गरी पठाउँथ्यौँ, जे पनि गर्थ्यौँ। अनि जब ख्रिस्टलाई भए अनि सबै कुराहरू मैले त्यागेँ। अनि वास्तवमा भन्ने हो भने नि म एकदमै मूर्ख मान्छे। अनि मम्मीहरूले भन्ने गर्थ्यो, जेठा छोराले त ठिकै छ प्रभुलाई विश्वास गरे पनि, तर माइलो छोरा चाहिँ मूर्ख छ, अनि यसले चाहिँ प्रभुलाई जिउन सक्दैन होला भन्नुहुन्थ्यो मेरो मम्मीले। अनि यो जीवनलाई म घरिघरि निगाल्छु अनि यसो हृदयलाई जाँच गर्छु, अनि साँच्चै नै परमेश्वरलाई नपाएको भए म कस्तो हुन्थ्यो होला। अनि मेरो मम्मीले त्यस्तो भन्नुहुन्थ्यो है, अनि मूर्ख छ, झगडालु छ, अनि यसले त अब ख्रिस्टलाई, अनि त्यो मम्मीले सुन्नुभयो नि त, ख्रिस्टमा त नम्रता हुनुपर्ने कुराहरू, आज्ञाकारी गर्नुपर्ने कुराहरू, झगडा गर्नुपर्ने कुराहरूले गर्दाखेरि यस्तो भन्नुहुन्थ्यो। अनि म घरिघरि विचार गर्छु, अनि प्रभुलाई नपाएको भए म कुन ठाउँमा हुन्थ्यो होला। अनि साँच्चै नै आज तपाईँ र मेरो जीवनमा जब ख्रिस्टलाई पाइसकेपछि तपाईँ र मेरो स्वभाव, तपाईँ र मेरो बोली वचन, तपाईँको मेरो शैली, सबै कुरा चेन्ज हुने जरुरी छ। जब चेन्ज हुन्छौँ अनि के हुन्छ त हामीहरू ज्योतिको सन्तान। तपाईँहरू मेरो जीवनमा प्रियहरू ज्योति देखिनुपर्छ है। अनि यहाँनिर यो वचनलाई हामी हेर्दै थियौँ, हामीहरू चाहिँ ज्योतिका सन्तान हौ। अनि ज्योतिको सन्तान हौ भने चाहिँ हामीमा ज्योति देख्नुपर्छ। आमेन। ज्योति देख्नु भन्नाले फेरि लाइट बाल्नु भनेको होइन है प्रियहरू। तपाईँहरू मेरो जीवन, स्वभाव, जिउने शैली, हिँडाइ, परिवर्तन, सबै कुराहरू परिवर्तन हुनुपर्छ। अनि कतिचोटि हामीले भन्छ ज्योति झैँ चम्काउनु भन्दाखेरि यसो जुनलाई अझ उता हामीले अहिले वचनमा हेर्छौँ, उदाहरण तारा झैँ चम्काउनु भन्छ है। अनि यसो तारालाई हेऱ्यो भने तारा जस्तै चम्किने भन्नाले चाहिँ तपाईँ र मेरो जीवनमा परिवर्तन, एउटा मानिसहरूले तपाईँ र मेरो जीवनमा बाट चाहिँ एउटा आश भनौँ न, उत्साह होइन, कसरी भयो यो मान्छे। अनि हाम्रो एउटा उदाहरण छ, हामी 3 भाइ छौँ, अनि मेरो समीर भाइ कान्छो हो, यहीँ हुनुहुन्छ, अनि मेरो दाजु घर नेपालमै हुनुहुन्छ। अनि हामी 3 दाजुभाइ कुनै काम पऱ्यो भने जहाँ पनि हामी सँगै जान्छौँ। यो चाहिँ एउटा उदाहरण है। अनि मानिसहरूले गर्दा अनि तपाईँहरू 3जना कस्तो किन सँगै हिँड्नुभएको, कस्तो मिल्छ है भनेर भन्छ क्या। अनि यो चाहिँ एउटा सानो उदाहरण मात्र हो। अनि तपाईँहरू मेरो जीवनमा यस्तो उदाहरणहरू हुनुपर्छ। आमेन। जब हामीले यस्तो गर्छौँ नि, अनि कतिजनाको भनौँ न दुई भाइ छोराहरू नमिलेको कुराहरू हामी धेरै देख्छौँ। अनि हामीहरू 3 भाइ छौँ, अनि हामीहरू मिलेर काम गरिरहेछौँ, अनि मिलेर हरेक कुराहरू गर्छौँ, प्लानिङ बनाउँछौँ हरेक कुराको। अनि अरू मानिसले चाहिँ ज्योति चम्काउनु भने यस्तै कुराहरू चाहिँ उदाहरण तपाईँ र मेरो जीवनमा देख्नुपर्छ प्रियहरू। अनि एउटा चाहिँ सानो उदाहरण, अनि त्यस्तै जीवन हामीले जिउनुपर्छ। अनि कतिजनाको संसारमा हेऱ्यो भने दुईवटा छोरा पनि नमिलेको है, बिचरा बुढासालको सहारा एउटै छोरा जन्मेको हुन्छ, अनि उसले पनि बाबाआमालाई नहेरिराखेको यस्तो घटनाहरू छ। अनि यो बिचमा तपाईँ र मेरो अनि ज्योति भनेर चम्काउनु, यो बिचमा यस्तो गरिराखेको जिइराखेको संसारको बिचमा है, नन क्रिस्चियनहरूको बिचमा, अझ असल कुरा भनौँ, नन क्रिस्चियनहरूको बिचमा तपाईँ र मेरो जीवन चाहिँ एउटा उदाहरणीय जीवन हुनुपर्छ। आमेन। उदाहरणीय जीवन, अनि यही उदाहरण अनि यही कुराहरूलाई देखेर चाहिँ मानिसहरूको बिचमा चम्काउनु भनेको कुरा चाहिँ यही नै हो। अनि यो है यसरी चाहिँ हामीले मानिसहरूको बिचमा ज्योति दिन सक्छौँ। अनि बहुत यहाँ टाउकोमा बत्ती बालेर हिँड्नु पर्दैन। अनि बाइबलले भन्नु खोजेको त्यो होइन, हामीले बत्ती बालेर हिँड्नु भनेको होइन है।
तपाईँ र ममा परिवर्तन भएर तपाईँ र मेरो जीवनमा ज्योति देखिनु भने चाहिँ हाम्रो असल भएर जिउनु हो, असल भएर जिउनु हो। अनि त्यस कारणले गर्दाखेरि आज मण्डलीलाई उत्साह दिन चाहन्छु, हामी तपाईँ र मेरो शैली परिवर्तन हुनुपर्छ है। अनि यहाँनिर पावलले आज हामीले अर्को पनि खण्डलाई हेरौँ यस समयमा, एफिसीको पुस्तक 2 अध्यायको 12 पदमा हेरौँ है त। हामी यहाँ यसरी लेखेको छ, यहाँनिर ज्योति भई चम्काउनु भन्ने शीर्षक नै छ। अनि यहाँनिर 12 यसरी लेखेको छ, यस कारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालना गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन् बढी मेरो अनुपस्थितिमा र कम्पनता साथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्ने परिश्रम गर। अनि यहाँनिर पावलले फिलिपीको मण्डलीलाई कुराहरू भनेको चाहिँ विशेष गरेर है, यहाँनिर अनि पावलले कतिचोटि यस्तो कुराहरू देखेको हुन्छ, मण्डलीमा आउँदा चाहिँ विश्वास राम्रो गरी जिएको अनि चर्चबाट गयो त्यस्तै जीवन क्या, संसारको जीवन जस्तै फोहोर पनि बोलेको छ है, अनि त्यो पहिला त्यो क्रिस्टलाई नपाउँदाको जस्तै जीवन जिइराखेको छ। अनि यहाँनिर पावलले चेतावनी दिएर भन्छ, मेरो उपस्थितिमा मात्रै होइन है, हामीहरू चाहिँ अनि भन्नु खोजेको हामीहरू चर्च आउँदा मात्रै है, अहिले बहिनीले भन्दै हुन्थ्यो हामीहरू यहाँ आएर 2 घन्टा मात्रै आराधना गर्ने त्यो आराधना होइन, हाम्रो चाहिँ दैनिक जीवनमा र हामी जहाँ छौँ त्यहाँ पनि यो जीवनशैली हुनुपर्छ भनेर प्रौढ हृदय छ मलाई। अनि हाम्रो जीवन त्यो हुनुपर्छ फेरि साँच्चै नै हामी चर्चमा मात्रै आएर आराधना गर्ने जीवन होइन, हाम्रो जीवन चाहिँ दैनिक आराधना गर्ने जीवन अनि छोराछोरी हामीहरू हुनुपर्छ। आमेन। अनि दैनिक आराधना जे गर्ने जीवन अनि परिवर्तन भएको जीवन, अनि पावलले यी कुराहरू भनेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि आज म मण्डलीलाई अनुरोध गर्न चाहन्छु, हामीहरू चाहिँ सङ्गति आउँदा मात्रै एक दिन आइतबार दिन मात्रै परिवर्तन होइन, हामीहरूको दैनिक जीवनमा, हाम्रो दैनिक जीवनमा हामीहरू एउटा आज्ञाकारिता हुनुपर्छ। आमेन। आज्ञाकारिता। अनि गएका हप्ता हामीले सुन्दै थियौँ, आज्ञा, परमेश्वरको आज्ञा नमान्नु चाहिँ पाप हो। अनि जब हामीले परमेश्वरको वचन सुन्छौँ अनि पालना गर्दैनौँ भने त्यसले पनि पापलाई नै जनाउँछ। यस कारणले गर्दाखेरि पावलले कुराहरू विशेष गरेर फिलिपीको मण्डलीलाई अनि आज परमेश्वरले आज तपाईँ र मलाई पनि यी कुराहरू भन्दै हुनुहुन्छ। अनि तपाईँ र मेरो जीवनमा ज्योति चम्काउनु पर्छ। अनि ज्योति चम्काउने तरिका चाहिँ यही नै हो। आज हामीहरू सङ्गति आउँदा मात्रै आज्ञाकारी हुने होइन, हाम्रो कामको क्षेत्रमा, हामी बस्ने कम्पनीमा, अघि हामीले वचनमा हेर्दै थियौँ हाम्रो छिमेकीलाई, आफ्नो छिमेकीहरूको बिचमा हाम्रो छिमेकी चाहिँ को हो भन्दाखेरि अहिले यहाँ क्रोसियामा चाहिँ हाम्रो छिमेकी चाहिँ हामीसँग काम गर्दैछौँ नि, जति पनि नेपाली छ, अरू क्रोसियनहरू छ है, उनीहरू चाहिँ हाम्रो छिमेकी हो। अनि उनीहरूलाई प्रेम गर्नुपर्छ। उहाँहरूले चाहिँ तपाईँहरू मेरो जीवनमा एउटा बेग्लोपन देख्नुपर्दछ। अनि एकचोटि हामीले उहाँ मजाई सेन्टरमा पास्टर सामुएल गुरुबादेखि वचन सुन्दै थियौँ, उहाँले भन्दै हुनुहुन्थ्यो क्रिस्चियन जीवन चाहिँ एउटा तिमीले गर्छ नि म गर्छ होइन, तर हामी चाहिँ अरूले नगरे पनि गर्ने जीवन हो। कतिचोटि हामी सरसफाइको क्रममा यस्तै भइपठाउँछ है कम्पनीतिर पनि, फल्नाले त गर्दिनँ म चाहिँ किन गर्नु र, तर होइन प्रियहरू। अनि तपाईँ र म चाहिँ अरूले नगरे नि गर्ने छोराछोरी हुनुपर्छ है। अनि पो फरक देख्यो त, नत्र भने त्यहाँ केही भिन्नता देख्यो त। अनि ज्योति भनेर चम्कनुको कारण अनि वचनले भन्दछ, आज तपाईँ र मेरो जीवनमा हामीले काम गर्दै गर्ने ठाउँमा अरू व्यक्तिहरूभन्दा फरक हुनुपर्छ प्रियहरू। यहाँ कोरिसियनलाई हेऱ्यो भने हरेक कुरामा त्यो नराम्रो शब्द बोली पठाउँछ, के हामी नै त्यस्तै बोली पठाउने त है? बाइबलले दिँदैन प्रियहरू। आज उहाँहरूभन्दा हामी परिवर्तन हुनुपर्छ। अनि हामी त्यो गाउँमा छ काम गर्ने ठाउँमा, अनि कतिचोटि हामी कफी खान जान्छ, अनि एउटा उदाहरण है, अनि अपरेटरले भन्ने गर्छ, यो प्रोटेस्टेन्ट क्रिस्चियन, मैले त्यही भने म चाहिँ प्रोटेस्टेन्ट हो, यो अल्कोहलहरू केही पनि खाँदैन है, यो ठाउँमा नि त्यस्तो अल्कोहलहरू धेरै चल्दो रहेछ भने तपाईँले आएर भन्नु, यो उदाहरण है। अनि जहाँ जाँदा नि रकिया यहाँको भाषामा चाहिँ खानुहुन्छ भन्ने कुरा लिनुहुन्छ, त्यसै शब्द जनाउँछ अनि खानुहुन्छ। अनि हामी कफी खान जान्छौँ अनि त्यो सोध्नुहुन्छ, अनि मेरो अपरेटरले भनेको छ प्रोटेस्टेन्ट भन्छ, यसले त अल्कोहल केही पनि खाँदैन यसले त यो प्रोटेस्टेन्टले, अनि केलाई मान्छ अरे भन्छ, अनि यसोलाई मान्छ यसले भनेर भन्छ, अनि एउटै हो त भनेर भन्छ क्या। हुनु त अब जिउने शैलीहरू यहाँको भनिराख्नु पर्दैन, फरक छ है। अनि त्यो बिचमा हामीले एउटा उदाहरण छोड्नुपर्छ। काम गर्दै गर्दा तपाईँ मेरो जीवनमा कसैले कम्पनीले काम गर्नु न भन्दा पनि मैले देखेको यसले राम्ररी काम गर्छ भन्ने जीवन तपाईँहरू मेरोमा हुनुपर्छ है। हो, गाह्रो त गाह्रै छ र पनि त्यो एउटा उदाहरण हामीले छाड्नुपर्छ प्रियहरू। यो म अनुरोध गर्न चाहन्छु। अनि त्यस्तै भइराखेको छ, कतिवटा ठाउँमा कफी खान जान्छौँ हामी, अनि यस्तो यस्तो कुराहरू आउँछ है। अनि यसले चाहिँ खाँदैन। अनि पहिले सोध्थेँ, अनि तिमीले यो किन खाँदैन भन्दाखेरि म क्रिस्चियन हो, अनि मैले चाहिँ यो पहिलेदेखि नै खाँदैन। अनि खायो भने के हुन्छ भन्छ कि, खाँदा के हुन्छ, खाँदा यो खाँदाखेरि म त काम गर्ने नि सक्दैन, कहिले खाएको छैन भन्छु क्या। अनि यस्तै उदाहरणको जीवन हामीहरू पाउनुपर्छ है। अनि उदाहरण धेरै फोहोर बोली पठाउँछ यहाँको मान्छेले, के हामी पनि त्यस्तै बोली पठाउने त होइन। त्यस्तै बोली पठायो भने त हामी ख्रिस्टलाई पाएको र अनि के हाम्रो जीवनमा ज्योति चम्क्यो त? आज प्रश्न तपाईँ र मलाई है, के उनीहरूले जस्तै त्यस्तै फोहोर बोली पठायो भने के तपाईँ र मेरो जीवनमा ज्योति देख्यो त? यो चाहिँ हामी आफैले आफैलाई गर्ने प्रश्न हो प्रियहरू। अनि फरक हुनुपर्छ तपाईँ र मेरो जीवनशैली। हो, यहाँको मान्छे छिटो रिसाइहाल्छ, तर पनि नबोली बस्ने, एकछिन आएर दोब्रो दोब्रो नरिसाए भन्छ। अनि झन् कराई पठायो भने त हामी कति अर्कोको ठाउँमा छौँ, हामीहरू त्यस्तो गर्नु हुँदैन है। यो हाम्रो जीवनमा एउटा उदाहरणीय जीवन हामीमा हुनुपर्छ। अनि उनीहरूसँगै बाज्यो भने, उनीहरूले जस्तै फोहोर कुराहरू बोल्यो भने के फरक भयो त? फरक देखेन नि होइन। अनि आज तपाईँ र मेरो जीवनमा फरक देखिनुपर्छ है। तपाईँ र मेरो जीवनमा ज्योति देखिनुपर्छ। अनि वचनले यही कुराहरू भन्दछ भने तपाईँ र म एउटा ख्रिस्टमा पाएको, सत्यतामा पाएको जीवन, एउटा उदाहरणीय जीवन हाम्रो जीवनमा मानिसहरूले चाहिँ केलाई देख्नुपर्छ? ज्योतिलाई देख्नुपर्छ है। हामीले आज यो सुसमाचार यूहन्नाको 8 अध्यायको 12 पदमा हेऱ्यो भने, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्दैन भनेर भन्छ है। यूहन्ना 8 अध्यायको 12 पदमा। अनि वचनले यस्तो भन्छ, अनि येशू प्रभुले भन्नुभयो भने तिमीहरू, म चाहिँ संसारको ज्योति हो, अनि मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। अनि के हामी अनि चर्चमा आउँदा मात्रै 2 घन्टा सेवा गरेका छौँ होइन? हुनु त मलाई लाग्छ हाम्रो मण्डली सबैजना जिउनु भएको छ, त्यही भएर त यसरी परमेश्वरको उपस्थितिमा आउनु छ। अनि वचनले यी कुराहरू देखाउनु भयो, हामीले पुरानो स्वभावलाई त्याग्नुपर्ने कुरा। आज तपाईँहरू मैले ज्योति भन्दा चाहिँ त्यो बत्ती, अघि नै मैले भने बत्ती बालेर चम्काउने कुराहरू होइन है। अनि जस्तै यो रुमलाई यो बत्तीको जरुरत पर्छ, त्यस्तै भन्नाले हाम्रो जीवनबाट पनि त्यो ज्योति चाहिँ मानिसहरूले एउटा परिवर्तन हाम्रो स्वभावमा देखिनुपर्छ, हाम्रो काम गराइमा फरक देखिनुपर्छ है। यो कुराहरू उत्साह दिन चाहन्छु। अनि हामीहरू ज्योतिको सन्तान भएपछि एउटा फरक हुनुपर्छ, तपाईँ र म एउटा उदाहरणीय जीवन हुनुपर्छ। अनि वचनले यी कुराहरूमा उत्साह दिँदछ। अर्को पनि वचनलाई हामी हेर्नेछौँ यस समयमा। यहाँ 12, 14 र 15लाई नै हेरौँ है। फिलिपी 2 अध्यायको हामीहरू 14 अनि 15लाई हेरौँ। यहाँनिर यसरी लेखिएको छ, 14 पद, गनगन अर्थात् वाद विवाद नगरी सबै काम गर्दै जाऊ। 15, किनकि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताहरूको बिचमा परमेश्वरको निष्कोट सन्तान हौ, जुन पुस्ताहरूको बिच संसारमा तिमीहरू ताराहरू चाहिँ चम्किनु पर्छ। आमेन। अनि वचनले के भन्छ? तारा चाहिँ चम्किनु पर्छ है। अनि अघि भन्नु खोजेको त्यही नै हो। हामीले जब हाम्रो जीवनमा तारा चाहिँ एउटा भन्नु खोजेको चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो चमक देख्नुपर्छ है। अघि नै मैले भने यहाँको जसरी जिउँछौँ, अनि हामीले बाहिर गयो भने अब भनौँ न यहाँको हाम्रो नेपालीहरू धेरै लापरवाही जीवन जिइराखेको छ। परिवारहरू यहाँबाट एउटा उद्देश्य लिएर आउँछ, म परिवारलाई यस्तो गर्छु, नानीहरूलाई यस्तो गर्छु, श्रीमानलाई, कतिजनाले श्रीमान छोराको मेरो श्रीमानलाई, यी नेपालमा नानीहरू छ, म यस्तो गर्छु, तर यहाँ आएर परिवर्तन फरक भएको छ। अनि त्यो जीवन हेर्ने होइन प्रियहरू, त्यो चाहिँ क्षणिक छ है। आज परिवार बिर्सी पठाएको छ, अनि कतिले नेपालमा श्रीमती छोडेर आएको छ, अनि यहाँ आएर फेरि अर्कै कुराहरू गरिराखेको छ। अनि त्यो जीवन चाहिँ व्यर्थ। अनि हामीले चाहिँ त्यो कुराहरू गर्नु हुँदैन। अनि संसारको मान्छेले जस्तै गर्यो भने त के हामी ख्रिस्टलाई पाएको जीवन फरक देख्यो त? देखिएन नि, होइन? अनि त्यो भएर गर्दा यो बरालिएको पुस्ता है, यहाँनिर वचनमा हेऱ्यो निर्दोष र यहाँ पुस्तक 15मा, किनकि तिमीहरू चाहिँ निर्दोष र सुधार भएर टेढा र बरालिएको पुस्ताहरूको बिचमा परमेश्वरको निष्कोट सन्तान हौ, जुन पुस्ताहरूको बिचमा तिमीहरू तारा चाहिँ चम्काउनु पर्छ, जुनहरू चाहिँ बरालिएर बसिराखेको छ है संसारमा। अनि त्योहरूको बिचमा मेरो चाहिँ एउटा उदाहरणीय जीवन हुनुपर्छ। अनि ताकि मानिसले हाम्रो स्वभावलाई देखेर यसरी सोध्ने गरोस्। अघि मैले उदाहरण भने हामी तिन भाइसँगै हिँड्दाखेरि कति मिलेको, कसरी मिल्न सक्यो भन्ने कुराहरू है। अनि यहाँनिर होइन तपाईँ त अब कति राम्रो, फोहोर पनि बोल्नु हुँदैन, रिसाउनु नै हुँदैन, अनि त्यो के छ्याङ रक्सी नि नखाँदो रहेछ, त्यस्तो हो भने एउटा भनौँ न, कसरी चाहिँ यस्तो भयो तपाईँ भन्ने होस् है हाम्रो जीवन चाहिँ। अनि त्यो सोध्दै गर्दा सुसमाचार सुनाउनु पनि सजिलो भयो। अनि मैले चाहिँ ख्रिस्टलाई पाएको छु, अनि बाइबलले यी कुराहरूलाई गर्नु हुँदैन भन्छ, अनि बाइबलले भन्छ हामी पवित्र जीवन जिउनुपर्छ। अनि यस कारणले चाहिँ म यस्तो गरी जिउन सकेको छु। कति सजिलो सुसमाचार भने अनि तपाईँ र म परिवर्तन भन्नु भएन नि त सुसमाचार सुनाउनु नि सकिँदैन। कसरी सुनाउने भन्नु त? तपाईँ र मेरो जीवन परिवर्तन भएन भने सुसमाचार सुनाउनु गाह्रो हुन्छ। उस्तै पऱ्यो भने सुसमाचार। अनि आज कतिले सुने हुन्छ नि बाइबलले त यस्तो यस्तो भन्छ त भन्दै त उल्टै पो आफै झन् है केही बोल्ने ठाउँ नै हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले ज्योति चाहिँ चम्काउनु पर्छ। यो बरालिएको पुस्ताहरूमा, अर्थहीन जीवन जिएको बिच पुस्ताहरूको बिचमा तपाईँ र मेरो जीवनले है तपाईँ कसरी यसरी जिउनु, तपाईँको परिवार कसरी मिल्न सक्यो, तपाईँ त कति भ्लाग्ने हुनुहुँदो रहेछ, यस्तो पनि नखाने अघि मैले भने नि त्यो कुराहरू, त्यस्तो जीवन चाहिँ तपाईँ ममा हुनुपर्छ। अनि यो कुराहरूले चाहिँ ज्योति चम्काउन भनेको चाहिँ यही नै हो। यसरी हामीहरूले बरालिएको पुस्तामा हुनु त हामीहरू यहाँ रोजगारीको ठाउँमा छौँ र पनि बिचमा गर्दै गर्दा हामी एउटा साक्षीको जीवन हामीले सत्यता पाएकोले गर्दाखेरि हाम्रो जीवनमा सत्यता देख्नुपर्छ। आमेन। हाम्रो प्रभु सत्य हुनुहुन्छ अनि हामीले सत्य परमेश्वरलाई पाएका छौँ अनि त्यो सत्य चाहिँ हाम्रो जीवनमा पनि देख्नुपर्छ। आमेन। अनि कतिचोटि हामीलाई लाग्न सक्छ हामीले सक्दैन होला, सक्छ प्रियहरू। आमेन, सक्छ। येशू ख्रीष्ट पनि हामी जस्तै शरीरमा थियो नि, हामी जस्तै शरीरमा थियो आउनुभएको। उहाँले 3 वर्ष पृथ्वीमा बस्नुभयो होइन, 3 वर्ष बस्नुभयो। हजुर, ए 33 वर्ष, सरी मिस्टेक, 3 वर्ष सेवाकाली उहाँ रहँदै गर्दाखेरि मानिसहरूले उहाँको जीवनमा कुनै पनि खोट लगाउने ठाउँ छैन प्रियहरू। अनि यस उदाहरणले के पाउँछ भन्दाखेरि तपाईँ र मैले पनि है, उहाँ पनि यो पृथ्वीमै रहेको हो नि होइन। अनि तपाईँ र मैले पनि यो पृथ्वीमा असल जीवन, साक्षीको जीवन जिउन सक्नुहुन्छ भनेर प्रभु येशूले उदाहरण दिएर गएको छ। अनि हामीले जब उहाँको वचनलाई सुनेर फलोअप गर्छौँ नि, तपाईँ र मैले पनि अवश्य नै सक्छ। आमेन, सक्छौँ, तपाईँ र मैले पनि सक्छ। हाम्रो प्रभु नै हाम्रो जस्तै शरीरमा आएको, उहाँले सिकर्मी गर्नुभयो है। उदाहरण, प्रभुले कहीँ मिस्टेक गरेको छैन, कसैलाई गाली गर्नु भएन, कसैलाई बाँध्नु भएन। अन्तिमसम्म क्रुसमा त मेरो उनीहरूले जानेको छैन, क्षमा गर्नुहोस् है। अनि यो उदाहरण हाम्रो प्रभुले तपाईँहरूको बिचमा छोडेर जानुभएको छ। अनि तपाईँ र मैले पनि यो जीवन जिउन सक्छ। हामीले एउटा प्रभुमा प्रतिज्ञा गरेर हामीले प्रयास गर्दैछौँ र हामीले सक्छौँ पनि। आमेन, सक्नुपर्छ, सक्छौँ। प्रभुले उदाहरण दिएर जानुभयो नि। यदि प्रभुले चाहिँ यो वचन मात्रै भनेर उहाँले नजिएको भए चाहिँ सक्दैन भनेर ग्यारेन्टी गर्न सक्थ्यौँ, किनभने प्रभु सेम हाम्रो रूपमा, हाम्रो जस्तै रूपमा आएर उहाँले सक्नुभयो अनि त्यो उदाहरण छोडेर जानुभयो। अनि आज तपाईँ र मैले पनि उहाँले जस्तै जीवन जिउन सक्छौँ जब हामीले उहाँको वचनमा पालना गर्छौँ। प्रिय हजुर, हामीहरूले येशूले जस्तै उदाहरण दिन सक्छौँ। बाइबल अरू हेऱ्यो भने येशूको कहीँ पनि खोट छैन है। अनि त्यस कारणले गर्दा हाम्रो प्रभुले हामीलाई उदाहरण दिएर जानुभएको छ। अघि यहाँ 14 हेर्दै थियौँ, गनगन अर्थात् वाद विवाद नगरिकन। एउटा कुरा भन्नु मन लाग्यो, गनगन है, गनगनले चाहिँ हाम्रो जीवनमा आशिषलाई रोक्छ, उत्तर प्रार्थनाको उत्तरलाई रोक्छ। हामीले पहिला हेर्ने इस्राएलीहरूको जीवनमा हेऱ्यो भने गनगनले गर्दाखेरि धेरै समय लागेको थियो प्रतिज्ञाको देशमा जानलाई। अनि यस कारणले गर्दाखेरि गनगनले पनि हाम्रो जीवनमा आशिषलाई रोक्छ, हाम्रो प्रार्थनाको उत्तर आउँदैन है। अनि यस कारणले गर्दाखेरि यहाँनिर वचनमा गनगन वाद विवाद नगरिकन सबै काम गर्दै जाओ भनेर परमेश्वर भन्नुहुन्छ। अनि कतिचोटि हामी गरी पठाउँछौँ कि ए फल्नाले गरेको भएन, अनि साँच्चै नै हामीहरू फल्ना चर्चमा चाहिँ फल्ना ढेस्कालाई हेर्न आउने होइन प्रियहरू, साँच्चै नै भने हामी त्यहाँ चाहिँ परमेश्वरलाई आराधना गर्न हामी आउँछौँ। आमेन। कसले लिड गर्छ भनेर होइन कि हामीहरू चाहिँ यहाँ चाहिँ परमेश्वरलाई आराधना गर्न हामी आउँछौँ। विभिन्न टाढाबाट कतिजना 1 घन्टा 1.5 घन्टा त्यस्तो समय लाग्छ होला, हाम्रो चाहिँ 1.5 घन्टा लाग्छ बसमा आउनलाई। अनि हामीहरू चाहिँ आराधना गर्छौँ, परमेश्वरको उपस्थिति थाहा गर्न आउँछौँ। अनि कतिचोटि चाहिँ हामी मानिस भएर लिडरलाई हेरेर पठाउँछौँ, फल्नाले त राम्रै गर्दैन, होइन प्रियहरू, त्यो चाहिँ गलत भयो। अनि हामीले चाहिँ त्यसरी लिडरलाई हेर्नु कुनै समय हुनसक्छ बिचरा सक्दैन होला। अनि हामीले चाहिँ प्रार्थना गर्नु, प्रभु तपाईँको उपस्थितिलाई मैले थाहा गर्न सकौँ भनेर हामीले प्रार्थना गर्नुपर्ने। कतिचोटि गर्दा अगाडि लिडरलाई ए फल्नाको रहेछ भनी पठाउँछौँ क्या। मेरो प्रियहरू, यो चाहिँ मानवीय स्वभाव हो। यो चाहिँ फेरि हामीलाई ख्रीष्टलाई नपाएको जस्तै जीवन भयो के त्यो सोच्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ प्रार्थना, प्रभु आज तपाईँको उपस्थितिलाई, तपाईँको छुवाईलाई हामीले थाहा गर्न सकौँ। आफ्नो लिड गर्दै गर्ने छोरालाई तपाईँले त्यो शक्तिले भर्नुहोस् भन्नुपर्ने ठाउँमा ए फल्ना पो रहेछ, अघिल्लो हप्ता त यस्तो भएको थियो भनी पठाउँछौँ। अनि साँच्चै नै हामीले यहाँ चाहिँ परमेश्वरको उपस्थितिलाई थाहा गर्न आउने। आमेन। कतिचोटि हामीलाई लिडरलाई हेरी पठाउँछौँ, साँच्चै नै लिडरलाई हेर्ने होइन। हुनसक्छ म पनि केही कमजोरी होला, तर हाम्रो प्रभुको उदाहरण हेरेर हाम्रो प्रभुले एकदम असल जीवन दिएर एउटा उदाहरण छोडेर दिनु भएको छ। अनि म नि त्यो कोसिस गर्दैछु है, हाम्रो मण्डलीले पनि गर्दै हुनुहुन्छ। अनि हामीहरू त्यस्तो नगरौँ, प्रार्थना गरौँ, प्रभु तपाईँको उपस्थितिलाई थाहा गर्न सकौँ। अनि तपाईँले मैले जब त्यसो गर्छौँ अनि प्रभुको उपस्थितिलाई, हाम्रो प्रभु बोल्ने प्रभु हुनुहुन्छ त हो, हाम्रो प्रभु बोल्नुहुन्छ। आमेन। अनि मैले धेरैचोटि उहाँको आवाजलाई थाहा गरेको छु। हाम्रो परमेश्वर वचनद्वारा बोल्नुहुन्छ, कतिचोटि वक्ता भएर बोल्नुहुन्छ, कतिचोटि आराधना गर्दै गर्दा प्रभुको उपस्थितिलाई मैले थाहा गरेको छु। सायद हजुरहरूले नै थाहा पाउनुभयो होला है। त्यस कारणले गर्दाखेरि हामीहरू चाहिँ एउटा उदाहरणीय जीवन जिउनुपर्छ। अनि हाम्रो प्रभुले पनि त्यो उदाहरणको जीवन जिएर देखाएर संसारबाट उहाँ स्वर्ग जानुभएको छ है। अनि तपाईँ र मैले पनि त्यो जीवन जिउन सक्छ। यस समयमा हामी पनि अर्को वचनलाई हेरौँ एकचोटि। हाम्रो यस समयमा एकचोटि यूहन्ना 8:12 म सरसर्ती पढ्नेछु। यहाँनिर अघि मैले उदाहरण दिँदै थिएँ, अघि मैले कतिचोटि नहेरिकन भने सायद मिस्टेक पनि हुनसक्छ। यहाँनिर यसरी लेखेको छ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। अनि के भन्छ यहाँनिर येशूले? येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन भन्नाले संसारको रीतिमा, संसारको कुरामा, संसारको त्यो भनौँ न, हामीले ख्रीष्टलाई नपाउँदा जस्तोको जीवन जिउँदैन भनेर भन्नुभएको है। उदाहरण, सजिलो उदाहरण चाहिँ हामीले ख्रीष्टलाई नपाउँदाखेरिको जीवन हाम्रो लाथलिङ्ग थियो, अर्थ थिएन, जे पनि गरी पठाउँथ्यो। अनि प्रभुले भन्नुभएको चाहिँ म संसारको ज्योति हो, मलाई पछ्याउने अन्धकार भन्दा चाहिँ अन्धकारको कुराहरू गर्दैन भनेर भने, जो अन्धकारको कुरा चाहिँ परमेश्वरको दृष्टिमा ठिक होइन है। अनि त्यस कारणले गर्दाखेरि अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। अनि ज्योति पाएको जीवन त चम्किन्छ नि, होइन र? चम्किन्छ। आमेन। ज्योति पाएको जीवन चम्किन्छ। आमेन। अनि त्यो जीवन चाहिँ हामीले पाएका छौँ। अनि प्रभुले भन्नुभयो, म संसारको ज्योति हो नि, मलाई पछ्याउने, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, अनि त्यसले जीवनको ज्योति पाउनेछ। अनि त्यो ज्योति चाहिँ हामीहरूले पाएका छौँ। अब हामीले त्यो ज्योति चाहिँ जीवनमा चम्काउनु परेको छ। अघि नै भने है, हाम्रो व्यवहारमा, हाम्रो बोल्दै गर्दा, अनि काम गर्दै गर्दा, म त यस्तो भन्छु, हामीले हिँड्दै गर्दा पनि प्रभुको महिमा होस् है। हामीले हिँड्दै गर्दा हामी कतिचोटि सामाजिक सञ्जालमा विभिन्न कुराहरू हेर्दैछौँ, के कुरा चाहिँ हेर्दैछौँ त हामीले? यो प्रश्नको कुराहरू हामीले विभिन्न कुराहरू हेर्दैछौँ। जब हामीले संसारकै कुराहरू हेर्छौँ नि प्रियहरू, त्यसले चाहिँ संसारकै कुराहरूतिर जान्छौँ कि संसारकै कुराहरूमा भनौँ न एउटा अभिलाषा पैदा गर्दै, ओहो यस्तो गर्नु पाए हो नि भन्ने कुराहरू गर्दछ। जब हामी असल कुरा हेर्छौँ नि, हामीलाई असल कुरा नै हो। हामीले कतिचोटि त्यहाँ आराधना गरेको गुरुबाहरूले वचन बोलेको हेर्दा, ओहो यस्तो गर्नु पायो भने त्यस्तो कुराहरू छन्। त्यसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा एउटा उदाहरणीय जीवन हुनुपर्छ है। यो तपाईँहरूलाई मेरो अनुरोध छ। मानिसलाई हामीले संसारको ढाँचामा नचल्नु, अनि वचनले संसारको ढाँचामा, यो अन्धकार भन्नाले संसारको ढाँचामा नचल्नु पनि रहेछ। यहाँनिर मैले लेखेको रहेछ, त्यतिखेर अगाडि भएर लेखेको थिएँ, संसारको ढाँचामा नचल्नु, जीवनको ज्योति देखाउनु छ। हाम्रो जीवनमा चाहिँ प्रभुलाई देखाउनु पर्छ है। अनि त्यो जीवन हामीले जिउनुपर्छ, जसद्वारा चाहिँ मानिसहरूलाई प्रभुको सत्यता बुझ्न सजिलो होस्। हामी अब मत्तीको पुस्तकमा जाउँ एकचोटि। मत्ती 5 अध्यायको 13 देखि तल 16सम्म हेर्नेछौँ। यहाँनिर यसरी लेखेको छ, तिमीहरू पृथ्वीका नुन हो, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र त्यो त बाहिर फालिने र मानिसको खुट्टाले कुच्चन बाहेक अरू केही कामको हुँदैन। 14, तिमीहरू संसारको ज्योति हौ। डाँडामा बसालेको सहर लुक्न सक्दैन। 15 मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, तर समाधानमा राख्दछ र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। 16 यसरी नै तिमीहरूको ज्योति मानिसको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। आमेन। यहाँनिर अझै स्पष्टसितले भनेको छ। अझ अघि मैले भनेको कुराहरू कति मिस्टेक भयो होला। अनि त्यस कारण म यो अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, बोल्दै गरेको वचनहरू तपाईँले डायरीमा लेखेर घरमा गएर पढ्नलाई अनुरोध गर्छु। कतिचोटि अलिकता यताउता हुनसक्छ नि, त्यस कारणले गर्दा यो वचनले यस्तो अझ यहाँनिर सुरुमा हेऱ्यो भने यसरी नै तिमीहरूको ज्योति, यसरी नै तिमीहरूको ज्योति मानिसको सामने चम्कोस् र मानिसहरूले तिमीहरूको सुकर्म देखुन्। सुकर्म भन्दा चाहिँ राम्रो कुरा है, सुकर्म भनेको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पितालाई महिमा गरून्। जब हामी अनि फेरि अब उदाहरण त अघिको जस्तै आउँछ भने फेरि पनि त्यस्तै जीवन जी पठायौँ भने चाहिँ के त्यहाँनिर सुकर्म देखिन्छ त? के संसारको मान्छे जस्तै, के भन्छ, संसारको कार्यक्रममा नि ठिक्क, वास्तवमा मेरो जीवनमा हेऱ्यो भने चाहिँ मैले चाहिँ संसारको फिल्म जम्मा हलमा गएर चाहिँ एउटा हेरेको छु। हुन चाहिँ मैले 16 वर्षमा प्रभुलाई पाएँ, अनि त्योभन्दा पछाडि होला सायद एकचोटि हेरेको छु। अनि त्योभन्दा पछाडि म खासै युट्युबमा हेरे पनि गीत सम्बन्धी वचन सम्बन्धी नै हेर्छु। अनि मलाई आफूलाई यस्तो सोच्छ कि, कस्तो सोच्छ भन्दाखेरि सायद म बस्दै गर्दाखेरि, म उठ्दै गर्दाखेरि पनि प्रभुको महिमा हुनुपर्छ जस्तो सोच्छ है। अनि हाम्रो जीवन त्यस्तो हुनु नै पर्छ। अनि वचनले भन्छ हाम्रो सुकर्मलाई देखुन् र स्वर्गमा हुने तिमीहरूको पितालाई महिमा दिउन् भनेर भन्दछ। यहाँनिर अहिले भर्खरै हामीले हेर्दै थियौँ मत्ती 5 अध्यायको 16 पदमा हेर्दै थियौँ। अनि त्यस कारणले गर्दाखेरि तपाईँहरू मेरो जीवन चाहिँ एउटा उदाहरणीय जीवन, एउटा मानिसको बिचमा अनि हाम्रो जीवनमा चाहिँ येशूलाई देखिनुपर्छ है। हाम्रो जीवन चाहिँ के हुनुपर्छ अरे? हाम्रो जीवनमा चाहिँ येशूलाई देख्ने हुनुपर्छ। अनि यो मान्छे चाहिँ हिँड्दाखेरि पनि कस्तो हिँडेको, बसाइहरू, हाम्रो जीवनशैलीहरू अलग हुनुपर्छ। अनि यसले गर्दा चाहिँ मानिसहरूको जीवन परिवर्तन छिटो हुन्छ। मण्डली परिवारलाई म यो स्वाद दिन चाहन्छु। लगभग म अन्तिम अन्तिममा आएँ। आज मैले विशेष गरेर यहाँ फोकस गरेको 6-7वटा कुराहरू छ। अनि भन्नु खोजेको एउटै हो भने विशेष गरी चाहिँ हाम्रो जीवनमा ज्योति चम्काउनुपर्छ। हामीले एकमा चाहिँ एक बुँदामा चाहिँ यसरी लेखेको छ मैले, अन्य जातिहरू जसरी तिमीहरू अबदेखि उसो नजिउनु, विश्वास गर्ने नगर्ने जस्तो जीवन नजिउनु भनेर चाहिँ हामीले एफिसी 4:17 पदमा पाउँछौँ। हजुरहरूले त्यो कुरा त्यहाँनिर हेर्न सक्नुहुन्छ। दोस्रो बुँदामा तिमीहरू पुरानो स्वभाव त्याग्नु, अघि भर्खरै हामीले हेऱ्यौँ। यो कुरा चाहिँ हामीले एफिसी 4 अध्यायको 22 पदमा हामीहरूले पाउँछौँ। अनि विशेष गरेर अनि तीन नम्बर बुँदामा चाहिँ आफ्नो भित्री वर्तमान नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतालाई सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर भनेर भन्छ। एफिसी 4:23 र 24 पदमा यो कुराहरू पाउनुहुन्छ। अनि चौथो बुँदामा परमेश्वरका निष्खोट र सन्तान हौ, जुन पुस्ताहरूको बिचमा संसारमा तिमीहरू चाहिँ तारा चाहिँ चम्काउनुपर्छ। हामीले यो कुरा चाहिँ फिलिपी 2:15 पदमा पाउँछौँ। अनि हामीले यूहन्ना 8:12 पदमा पाउँछौँ, हामीहरू संसारको ढाँचामा चल्नु भएन अनि जीवनको ज्योति देख्नुपर्छ है। हाम्रो जीवनमा जीवनको ज्योति देखिनुपर्छ। अनि अन्तिममा हामीले 6मा चाहिँ हेऱ्यो भने, यहाँनिर विशेष गरेर यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिमीहरूले तिनीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। अनि हाम्रो जीवनलाई देखेर चाहिँ मानिसहरूले परमेश्वरलाई महिमा गर्ने जीवन हुनुपर्छ। आमेन। हाम्रो जीवनद्वारा चाहिँ यहाँनिर मत्ती 5 अध्यायको 16 पदलाई हामीले हेऱ्यौँ भने अनि म अनि तपाईँको जीवनमा मानिसहरूले येशूलाई देख्नुपर्छ। यो मैले लेखेको कुरा है। म अनि तपाईँको जीवनमा मानिसहरूले चाहिँ येशूलाई देख्नुपर्छ है। भन्नाले जब हामीहरू जीवनमा देख्नु चाहिँ हामी परिवर्तन हुन्छ नि। अघि मैले विभिन्न उदाहरणहरू दिएँ, परिवर्तन हुन्छौँ, हाम्रो जीवनशैली परिवर्तन हुन्छ अनि चाहिँ हाम्रो जीवनमा मानिसहरूले येशूलाई हाम्रो जीवनमा देख्न सक्छौँ। आमेन। अनि यसकारण मण्डलीलाई यो साथ दिन चाहन्छौँ, हामीहरू चाहिँ संसारको ढाँचामा हामीहरू नचलाउँ। अनि प्रभुले हाम्रो जीवनमा यो उदाहरण दिएर जानुभएको छ। अनि जिउनु भयो उहाँले, हामीहरू पनि पवित्र, निष्खोट, दोषरहित जीवन जिउन सक्छ भनेर प्रभुले उदाहरण दिएको छ। अनि प्रभुलाई पछ्याउने भने प्रभुले यी कुराहरू भन्नुभएको छ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, अनि त्यसले जीवनको ज्योति पाउनेछ। अनि तपाईँ र मैले त्यो ज्योति पाएको छ। अब तपाईँ र मेरो जीवनमा त्यो ज्योति चम्किनुपर्छ। आमेन। आउनुहोस् हामी।